पनि छ, दिदीको पनि छ, सबैको छ।
अब त हाम्रो त हात पक्रेर बजाउँछ मात्रै, हात पक्रेर।
हात पक्रेर हिँडौँ न भन्नु, बुढेसकाल नभन्नु खालको।
यसरी हामीले गर्नेछौँ।
केही हुँदैन, केही हुँदैन।
अब लगभग
बाटो एकदम राम्रो, माथि बाँसघारी पुग्यो। आज हाम्रो श्रम अभियान धेरै राम्रो छ।
आज अब लगभग हामी शून्य समयमा छौँ। किरात बस्ती लगभग आज सकिन्छ। अब भोलि अर्को 5 गते चाहिँ हाम्रो 6 गते ठाडो निकाल्ने हाम्रो योजना छ।
साइकल पनि हिँड्छ यहाँ।
मजाले हिँड्छ। यसमा त बहिनी पुरेरै लानुपर्छ, पुरेरै।
माथिको भित्ता काटेर मुनि माटो
यहाँ पुर्ने नै हो बहिनी, पुरेरै लाने हो।
अझै
यो पुरेर पछि यो माथि ढलाइ गर्ने। पुर्ने हो यो।
यिनीहरू यति यति गर्दा
पुर्ने, पुर्ने। हजुर पुर्ने।
खोल्सी पुर्ने मात्रै हो।
कता
पुर्ने, ल पुर्ने, पुर्दै लाने हो, पुर्दै लाने है, पुर्दै लाने हो।
यसलाई नै मिलाउँदै मिलाउँदै लाने अरे।
यो चाहिँ यो यसको दिल यसरी। ए
उहाँ नै हो प्लेम्बर।
डोर्पाली कान्छी, डोर्पाली कान्छी,
कान्छीको मुख हेर, आमामा दोर्पाली कान्छी, गोर्खाली कान्छी।
गोर्खाली होइन,
ल ओ हाम्रो माइला ढुङ्गा बोक्दैछ। अब यहीँसम्मको मात्रै गन्तव्य हो आजको, अब धेर छैन।
ल है। हजुर।
अब सक्ने सक्ने माथिको पनि सक्ने बेला भएको छ, यहाँ पनि सक्ने बेला, त्यहाँ पनि तिन ठाउँ नै सक्ने बेला भएको छ हाम्रो। यी माथि चाहिँ धेर छ, लामो माथि चाहिँ। ल यसलाई छाडा बोल्यो कि क्या हो?
हाम्रै धेर, हाम्रै धेर।
ल कतिजना
छाडा बोल्दैछ है आइमाईहरू भन्नुभयो।
काम गर्दा के हुन्छ त, ठिकै छ त।
गाह्रो छ हौ, श्रम गर्ने साथीहरू थाकेको छैन रहेछ हौ। ल यी हेर्न सकिन्छ यसरी हामीले
आफ्नो बाटोको माया कति धेरै छ त हामीलाई हेर्नु त।
मजा छ, दामी छ।
पाइप पनि छ होला है नानी, कता कता प्लम्बरसँगै हुनुहुन्छ। यो पुरेरै लाने है, यिनीहरू माटो कतै नफ्याँक्ने है। यो चाहिँ यो सबै पुरी नै दिने। यो भ्लग हो। ए साथीहरू थकाइ मार्दैछन्। अब आइसक्यो, अब लगभग लगभग हामी नेरा नेरा आइपुगेका छौँ। यसरी ए हामी श्रम गर्दै श्रमको सोचमा हामी गर्दैछौँ।
त्यही त बाबाले भन्नु नि, पहिले ज्वरो ठाँदाखेरि नखाँदाखेरि फिल्ममा देख्दा पनि कस्तो धुवा गनाए जस्तो लाग्थ्यो अरे क्या। अरे त्यस्तो हुँदो रहेछ क्या त, टर्चर भएको नि।
ढुङ्गा नबोकौँ है त ल। फेरि उकालो बोकाइमा चिन्छ, म खान्न, सबै खा।
ए साथीहरू बिसाइराखेको छ।
एकदम थाकेर।
यो पनि काटी पठाउँ है। अनि सुन्ने किन
नकाट्नु त, नकाट्नु छोड।
यो
अब काट्छस् भने काट्न त, यो यतिदेखि काट, त्यो काट, यो ठुलो चाहिँ नकाट।
अनि त्यति त फ्याँकिदिनुपर्छ। यो त नकाट्नु क्या
यहाँ त खेदाउनु पनि सक्छन् फेरि बाटोको के गर्यो।
होइन। यो चौतारामा बस्ने, यति चाहिँ काट्दैौँ न,
चौतारा यस्तै भयो त बर्खामा नि यहाँ यस्तो पुसेर बस्यो बस्यो भने।
यो चाहिँ फ्याँकिदिउँ क्या।
यो ढुङ्गाहरू लागेन भने पन्साएर राख्नुपर्छ ल। यो ढुङ्गाहरू सबै चाहिन्छ पछाडि सोलिङ गर्दाखेरि।
तर यहाँको चलाउँदैन ढुङ्गा चाहिँ।
हाम्रो बाटो यसरी हामीले दुईजना मजाले हिँड्ने गरी चारसोर बनाउँदै जाँदैछौँ। यो पाइप भएकोले गर्दाखेरि हामीलाई मजाले खन्नु अलिक डिस्टर्ब गर्यो। यो साथीहरू यो ढुङ्गाहरू छान्दै यो बारीमा चाहिँ नफ्याँकिदिउँ ल, यहीँ माटो मिलाउनु ल। अब यो बारीमा चाहिँ फ्याँकिदियो भने
अब बिचरा कतिखेर सोरसार गरेको ल।
अनि म हतार हतार आइगएको क्या, भरे झुकेर फ्यालिदिएको भने त मान्छेको मन त गाह्रो हुन्छ है।
हो त
एउटा राम्रो काम गरौँ भन्दा मिस्टेक भएर नराम्रो काम भयो भने पनि राम्रो भएन नि।
बरु यसलाई यहीँनिर मिलाइदिउँ हौ।
यहीँ मिलाइदिउँ न, यतिकै मिलाइदिने, ढुङ्गा छानेर एक ठाउँमा राख्ने, बारीमा चाहिँ नपठाउने क्या। अब पछाडि यो ढुङ्गा यही नै सोलिङ गर्ने, यही सोलिङ गरेर यहीँ ढलाइ गरिदिने क्या।
खाल्टामा चाहिँ
कुरो त्यसरी है साथीहरू, बिस्तारै गरौँ। आज अब यो किरात बस्ती आज लगभग पार भयो, अब अर्को 5 देखि चाहिँ माथि निस्किहाल्छ अगम सिंहको घर।
हाम्रो सुई भान्जीको घर चाहिँ कहाँ छ?
उयो बाथाको छेउमा, हामी जहाँ बाथाकोदेखि पल्लोपट्टिको भित्ताको।
पल्लोपट्टि भयो।
अलिअलि हान्नु होला यहाँ।
पर्दैन पर्दैन, ढुङ्गा भएको त बलियो भयो त यार, यो ऊ लाग्नेमा त नगरौँ न, बिस्तारै गरौँ। ए अहिलेलाई हाम्रो बाटो, हाम्रो यो फुटमार्ग पैदल मार्ग यसरी बनाउँदैछौँ। अब स्वास्थ्य रहनुको लागि चाहिँ हामीले श्रम पनि गर्नुपर्ने, देशको विकास पनि हुने र अर्को कुरो के हुने भन्नुहुन्छ भने हामी श्रम गरिराख्दाखेरि स्वास्थ्यलाई पनि अति राम्रो हुने के। अब योतिर चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो हामीलाई लागिरहेको छ। र सबै श्रम गर्ने साथीहरू, श्रमजीवी साथीहरू, यो ढुङ्गालाई एक ठाउँमा मिलाइदेऊ ल। यो ढुङ्गा केटाहरूले बुत्ताहरू निकाल्दैछन्।
अब यतिको चाहिँ हुन्छ है।
हुन्छ हुन्छ, यसलाई यहाँ माथि काट्दैन, हतेर हातैमा हते काट्दै
यहीँ यहाँ फेरि लड्छ होला नि त ठुक्कै।
को लड्छ। अब त्यत्रो ठुतै नदेख्ने आयो भने त अब हामीले पनि के गर्नु त हो भन यार। भर्सक हामीले त अब बनाउने हो नि त। हो श्रमदान श्रमदान श्रमदान।
माइकमा हान्ने।
हेलो हेलो हेलो, श्रमदान श्रमदान श्रमदान। ल आजको श्रमदान सक्ने बेला भयो है, ल सक्ने बेला भयो। 3 स्टेपको मान्छे 3 स्टेपको सक्ने बेला भयो। ल जोड गरौँ जोड गरौँ जोड गरौँ। ल है ल है ल है, रात पर है रात पर, सक्यो सक्यो सक्यो। कुरो एउटा
पछाडिबाट बोल्ने
हाम्रो श्रमजीवी आमाहरू पनि हुनुहुन्छ है।
यहीँ राख्ने ढुङ्गा
मोहीको र तल।
पर्दैन,
हाम्रो कार्यक्रम अब सिद्धिन लाग्यो।
भन्नुपर्ने अरे।
Hello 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 hello. ए आमाहरूको ढुङ्गा बोकाइ गाह्रो छ हौ
दिदी यता हेर्नु त।
यति
दिदी।
हेलो हेलो
सब
जाउँ हौ। सेल्फी हान।
मोहीको र
एकचोटि बोल्नु त। ए हेलो
यताबाट हौ।
हेलो हेलो हेलो। तेरो स्वर
एकछिन र जुवा गाह्रो छ हौ, गाह्रो छ। औ है औ है औ है,
सकेको छैन होला तल। अनि कसरी
सक्ने सक्ने बेला हो। अब एकैचोटि लाग्नुपर्छ आज। गुटुङ टुङ
अब ढुङ्गा ल्याउनु नलाग्ने।
नल्याउनु अहिले, अहिले ल्यायो भन्यो भने मात्रै ल्याउनु।
फेरि उकालो बोकाइ माथि
यति गाह्रो हो।
अनि कता खन्नु जानु भन्छ।
त्यो दिन चाहिँ म आउँदिनँ भन्ने अगाडिबाट भनिरहेको थिएँ।
एकछिन लगाइबस्नु
त्यो दिन चाहिँ ढुङ्गा जाने भनेर नबोलाएर हुन्छ मलाई।
अब बिस्तारै। अब यो आज यता क्लियर गरेर सक्ने, अनि अर्को शनिबारदेखि चाहिँ अनि उकालो लागेपछि त सजिलो, फेरि ढुङ्गा यसरी बोक्नु
गङ्गा युट्युबमा भाइरल।
भाइरल भाइरल।
पर्दैन, खन्दै त्यहीँ राख्दै अगमसिंहको घर निस्केपछि चौतारा निस्किहाल्छ। यति यही बस्ती चाहिँ गाह्रो क्या। अब परदेखि लानु खोजेको परदेखि पहिरो छ, त्यो भएर यो बाटो लानु पऱ्यो।
अब यो निकाल्ने चर्को यहाँदेखि चाहिँ माथि चाहिँ ढुङ्गा माथि नै छ, यहीँ त्यतै छ।
अनि विकास पनि हुने।
डाँडामा खतरा बोकाइ हुन्छ जस्तो लागेको थियो मलाई यसरी।
अब यति भनेपछि हर्दै दानाबारीमा मान्छे निकै भिड हुन्छ। यताबाट हिँडेर गएको हर्दैबाट झर्छ, हर्दैबाट आएको यताबाट हिँडेर जान्छ, जतै गए पनि हर्दै दानाबारी नै घुम्छ क्या मान्छे।
लु खनौँ एकछिन तल गएर लु हिँड्नु सक्नु।
तर यसलाई यतै दिएर कसेर शुद्धै फुल रोप्नुपर्छ, वातैभरि फुल रोप्ने हो, झिलिमिली बनाउने हो। दानाबारीमा ठुलो मूर्ति राख्ने हो यलम्बर र उको, तेलेमपुरमा लखन थापाको राख्ने हो, ठुल्ठुलो मूर्ति राख्ने हो। अनि
अनि दानाबारीमा के को
कहिले हो?
दानाबारीमा यलम्बर र उ त्यो के भन्छ तल तिनकुनेमा भाला हानेको छैन हो, त्यसको दानाबारीमा
हर्दियामा चाहिँ एउटा लडिन्छ छौ नानी
के हुँदैन।
कुकुले कुले कान्छ।
अनि लखन थापा मगरको हर्दै हुन्छ कि तेलेमपुर हुन्छ, कहाँको अब जागरुक हुन्छ त्यहाँ राख्ने हो मूर्ति चाहिँ ठुल्ठुलो राख्ने हो।
हर्दिया त्यो स्कुलमा राख्नु भएको भए राम्रो हुन्छ नि।
स्कुलमा चाहिँ के गर्नु, लखन थापा पढाउनु स्कुलमा राखेर चाहिँ
को हो लखन थापा भन्ने चाहिँ?
रोडमा होइन के, त्यो चाहिँ राख्ने कस्तोमा राख्ने भने नि तपाईँलाई एउटा कुरो भनौँ, ल कम्तीमा पनि 8-9 कट्ठा जग्गा चाहिन्छ होइन, त्यो बिचमा राख्छ अनि छेउछेउको जग्गाको माल आउँछ क्या।
ए
जसको जग्गा धेरै छ त्यसलाई माग्ने हो, दियो भने त्यसकोमा राख्ने, दिएन भने आफ्नोमा राख्ने नि। गाह्रो छ नि हौ,
गाह्रो छ, गाह्रो छ।
कम गाह्रो छ। ल है श्रमदान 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 श्रमदान, ल है श्रमदान। ए अब यहाँ आइपुगेपछि चाहिँ हाम्रो बारी आयो। बारीमा ढुङ्गा फ्याँकी नदिनु पर्ने भएको हुनाले यो ढुङ्गाहरू चाहिँ हामी यहीँ नै यसलाई मिलाएर राख्ने विचार गर्दैछौँ। यसो गर्ने, ल झर एकपटक झरिहाल्छ, यसरी नै मिलाएर राख्ने। अब यहीँ नै यसरी हिँड्ने वातावरण क्रिएट गर्दैछौँ है।
यो तरुलको चाहिँ के अरे टाउको ल्याएर रोप्छ के हेर्छ हौ?
कुन तरुलको?
वन तरुलको
वन तरुलको के को टाउको रोप्छौ? दाना हुन्छ।
ए दाना ल्याएर रोप्नु
यत्रो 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 दाना फल्छ नि गेसे, त्यो हो।
अँ
गोलो गोलो ए पोखरी बारीमा छ, ल्याएर रोप्नु।
बिमारी बिमारी पनि मुला खन्ने।
यो डाँडासम्मै स्लोप है, वाल लाग्दैन है, स्लोपै हालिदिनुहोस्, ढुङ्गा तल नझारिदिनुहोस्, फेरि जग्गावालहरू रिसाउँछन्, ए यिनीहरूले फडाइ पो गरेछ भन्छ।
ल ल।
मैको थाक्यो,
थाक्यो नि छोरा, के गर्नु, गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो छ। बुङ झन्डै बुङ बुङ, त्यहाँदेखि बुङ भयो भने त यस्तोमा जाँदो रहेछ नि त नि।
अबि
त्यो त अब त्यो चाहिँ लड्नेलाई नै थाहा हुन्छ। ल है ल है ल है, यति नै छ है, ल यति नै छ, ल यति नै छ, ल छिटो गरौँ है, छिटो गरौँ है, छिटो गरौँ है, सक्ने बेला भयो है तोलीहरू। ल अब तोलीहरूको भिडियो चाहिँ भोलि दिउँसो हेर्नु।
यो साइडमा चाहिँ यहाँ छ है।
अब माथिको मेरो नेटले क्यापकटले काट्दैन, मेरो माथिको क्यापकटले काट्दैन, तलै झर्छ नि, झर्नुपर्छ।
भीमा बसाइ जानु भयो अरे। हजुर काट्नुपर्छ।
आ काम ओसी गयो नि अब बासी भएको छ रेस्ट।
भीमा मिसको काम होसी गयो अरे, अब तताउनु भन्नु।
ल अब सक्ने बेला भयो, सक्ने बेला भयो, ल ल ल ल
कुन हप्ता चाहिँ खसीको खानु दाजु?
पख न।
म त खसीको खाँदिनँ है,
आज चाहिँ खानु हल्का काम चलेको छ।
बहिनी खसीको खायो भने प्रेसरले हान्छ होला नि त हौ। फेरि हेर्न,
खसी त म त खाँदिनँ त।
आज त लोकल कुखुरै चाहिन्छ।
फेरि अर्का साम्पाङलाई मासु र भात खाइस् घोटाला गरिस् भन्छ, अनि हामीलाई पनि त्यही भन्नु भने त गाह्रो हो त नि।
हामीलाई घर भन्नुभयो भने हामी किन खाएको पनि सक्छौँ।
हामी त काम गरेर खाएको भन्नु।
सक्यो तल कान्छा सक्यो? अनि उयो दिलको गऱ्यो यहाँको,
यो दिलको आज टाइम पुगेन अरे।
ल छिटो गर न, छिटो, ल सकिहाल्नुपर्छ छिटो।
ढुङ्गा पनि चाहिन्छ। बिचरा हामीसँगै मिस्त्री भाइहरू के सिपमा सिप बलमा बल के चाहिँ चाहियो? किरात बस्ती त धुलै उडाइयो, छबटै पुऱ्याउन आँटिसक्यो।
ल
तर त्यहाँको मान्छे त मरिगएको रहेछ, बुढो मात्रै रहेछ एउटा जाग्ने
धुलो चाहिँ उडाउँ।
कहाँ छबटेको?
यहाँको बुढो।
अनि कसरी दाजु आउनु भयो त त्यसो भए? दाजुलाई त बाटो सुहा खनिसक्नु भयो त नि यहाँ।
मरिसक्यो भनेपछि उहाँ त हो त यहाँको गरिराख्नु भएको छ त।
ए तलतिर
उहाँ प्लम्बर भएर पाइप
उहाँहरू त अस्तिबाट खटिराख्नु भएको छ नि,
अरे
पनि बङ्गै फुटेर सक्यो साथी हो तलाको
दाजु त अनि पहिलादेखि दाजु त अनि
सुरुबाटै दाजुहरू खट्नु भयो।
सक्यो सक्यो। ल ठिक छ, हाम्रो श्रमदानले तल्लो तोलीले सक्यो है, ल तल्लो तोलीले सक्यो।
बरु यो माथिल्लो छोपेरबाट सघाउँछ नि जसले नि, तलतिर तलबाट सघाउँछ नि, त्यहाँकोहरू खाल्टै खाल्टो हो।
हाम्रो धेरै छ भनेको अघि नै
त्यहाँको भाइहरू चाहिँ डेन्जर रहेछ, मैले कुरा बुझेँ त,
त्यहाँकोहरू चाहिँ मलाई पहिला थाहा छ कि यहाँकोहरू त कहाँ बुढो मात्रै हो यहाँ, यो छैन लक्ष्मण, यो मात्रै
मैले कुरा बुझेँ त।
माथिको
त्यो आउने समितिमा होइन,
ओइ केटा हो
नगर कहिले भन्दैन कहाँ
यहाँ भन्दा डेन्जर छ माथि।
ओइ केटा हो तिमीहरू यता आइज न, यहाँ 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 खन्न, यहाँ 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 माथि त सक्नु सक त, ल सक माथि, ल
गर्नुपर्छ।
के भन्छ फेरि चुरी होला अरे।
तुरी लगाऊ भन्छ, ए तुरी लगाऊ भन्छ, होइन त्यही भन्छ नि फेरि।
ल एक तोलीले यहाँबाट खन।
भन्नुभएको त सुरुमा त है मलाई दिदी।
तुरी लगाऊ।
फेरि
तुर्नु भनेको
तल्लो माथिल्लो स्टेप चाहिँ कसले लगाउँदैछ?
सक्यो भनेको उहिलेको भाषामा भन्नुभएको रहेछ,
सक्यो अब स्टेप मात्र छ। एक स्टेप मात्रै छ, ऊ गर्छ त उकाको लाउँदैछ क्या
ए ल
लाउनु भनेको लगाइहाल्ला
उसले।
सबै पुर्ने काइला भाइ, त्यहाँ माथिको डिल काटेर तिनीहरू पुर्नै पर्छ।
त्यहाँको मान्छेहरूले बुझिहाल्छ होइन।
पाइप चाहिँ कहाँ छ यहाँको? या
यहाँ छ, यो लाइनमा थियो।
दाजुलाई थाहा छैन, उहाँ छ।
ए
पाइप भित्तामा छ अरे।
कवित दाइ।
यो हो, उही पाइपको बाटो हो।
पाइप यहीभित्र छ है, बेलचाले हान्न
यहाँ छ है पाइप
मुनि मुनि नकाट है, मुनि मुनि नकाट ल, माथि काटेर पुर्ने है, माथि काटेर पुर्ने हो।
माथि काटेर पुर्ने हो।
भयो सबैजनालाई बोलेर बोलेर हुन्छ कि खोजेर हुन्छ कि हामी मान्छे
सबैजनालाई खाना पकाएर पनि बिस्तारै गरौँ।
ल साथी हो, तलको साथीहरूले सकेर माथि आउने, माथि आएर चिसो खाएर मात्र आज छुट्ने है, सँगै छुट्ने सबैजना।
जम्मा गर्छौँ। सबैजना एकैजम्मा ग्रुपमा माथि।
तलको तुरेर आउनु होइन।
यता जानु हुँदैन, हामी झोलुङ्गे पुलबाट यसो जानु कि
ओ सङ्गीता उठा उठा, ओ भिडियोमा राम्रो पसेको आयो।
एक मिनट बस, रेस्ट रेस्ट।
तलको साथीहरू सकेर माथि नै एक ठाउँ भेला भएर सबैजना चिसो खाएर आज छुट्ने निर्णय गरिएको छ।
सबैजना चिसो पानी
माथि नै आइदिनु होला, धन्यवाद।
तातो पानी खानु पर्यो गयो।
ल साह्रै राम्रो छ नि यो बाटो साँच्चै।
मलाई मेरो क्रेडिट पनि
ल अब हामी रक्सी खाएर बत्तारिएर हिँड्नु पनि सक्ने बनाएका छौँ हामीले। दर्शकहरू सुनिराख्नु भएको छ, कोही साथीहरू भने यो हाम्रो किरात बस्ती दानबारी हाइकिङमा चाहिँ तपाईँहरू रक्सी खाएर बत्तारिएर हिँड्ने सोच बनाएर आउनुहोस् है।
यति गल भने मलाई देऊ है अब पालो
हामीले पैदल मार्ग त्यसरी बनाउँदैछौँ।
यो केटाहरू चाहिँ बताएर हिँड्छौ।
यी हाम्रो छोरीचेलीहरू हुनुहुन्छ, हाम्रो धनुमिस, हाम्रो बहिनीहरू हुनुहुन्छ, यी भान्जीहरू यसरी खन्दैछौँ है यी हामीले।
मिस ओसी जानुभएको एकैताले मिलाउनु है, ओसिएको पनि तातो तातो।
यी तोली, अनि तोली एउटा शेरबहादुर देउवाको जस्तो लो यो काम गरेको बेला हो।
हो
ल यता फर्केर हौ तोली।
हौ यो बाबा राम्रोसँग नै राम्रो यो बाबा म त खै हाम्रो कान्छो दाजुको यो सरपञ्च साह्रै गाह्रो पर्छ हौ।
अहिले त्यसो गरेर त पाइप खन्दैछ नि।
होइन भाइ, मैले देखिसकेको छु भाइ। हो तेरिका, अरू त के भन्छ?
ल धन्यवाद,
हो तेरिका, ल त धन्यवाद भाइ।
नि यस्तो राम्रो हो।
धन्यवाद। ल अब यो हो, अब अर्को साथीले।
हो तेरिका, ल धन्यवाद।